नमस्कार सबैजनामा। आज हामी यहाँहरूलाई हाम्रो देश नेपालको राजधानी काठमाडौँबाट हेटौँडा, निजगढ, कोल्पी हुँदै बारा जिल्लामा पर्ने गढीमाईको दर्शनसम्मको यात्रामा हामीसँगै यहाँहरूलाई लानेछौँ। हामीसँगै अन्तिमसम्म रहनुहोला। काठमाडौँबाट छोटो दूरी दक्षिणकाली, फर्पिङ, कुलेखानी हुँदै हेटौँडासम्म जम्मा 3 घन्टामा पुग्ने छोटो बाटोबाट लानेछौँ र बीचबीचमा मनोरम दृश्यहरूलाई उजागर गरी खोकना भएर निजगढ निस्किने काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकको अन्तिम बिन्दु निजगढको पनि यहाँहरूलाई देखाउनेछौँ र त्यहाँबाट सिधै कोल्पीमा एक रात बसी त्यहाँको वातावरण, रहनसहन र जीवनको अनुभव गराउनेछौँ भने भोलिपल्ट बिहानै यहाँहरूलाई नेपालको एक महत्त्वपूर्ण धार्मिक स्थल गढीमाईको दर्शन पनि गराउनेछौँ। तसर्थ अन्तिमसम्म हामी साथ रहनुहोला। यसको लागि नयाँ साथीहरूले स्क्रिन मुनि देखाइएकोमा गई सब्सक्राइब र लाइक र बेल आइकन बटन प्रेस गर्नुहोला भने पुराना साथीहरूले लाइक, कमेन्ट तथा सेयर अवश्य गरिदिनुहोला ताकि नयाँ आउने भिडियोहरू यहाँ समक्ष सजिलै पुग्नेछ। अब सुरु गरौँ आजको पहिलो दिनबाट। अहिले हामी निजगढ जान लागिरहेछौँ है। यो फर्पिङको बाटो हुँदै अब यहाँबाट निस्किएर फाखेल हुँदै हेटौँडा हुँदै हामी निजगढ पुग्छौँ।
मान्छेले के यत्रो पहाड छ होइन, यत्रो लगानी भयो भने त है, कम छ त, कम लगानी भयो भने त यो
किन लामाहरूको त त्यस्तै हुन्छ, यिनीहरूले लिने नि पहाड पहाडमा,
पैसा टन्न।
यिनीहरूले खोज्ने फेरि त्यस्तै टुप्पो टुप्पोमा। अनि तपाईँको अलिकति अलिकति गाडी जाने गयो मात्र गाडी बाटो खोज्ने।
त्यही
अहिले हामी चिया खान लागिरहेछौँ यहाँ फर्पिङतिर। लगतै चिया खाएर हामी हिँड्छौँ होला। अब हाम्रो 4-5 घन्टाको टार्गेट छ, हेरौँ। कहाँ गर्मी जाडो हुन्छ।
फाखेलहरू उता लाने।
खर्या।
यो के हो नि यो यसको?
ल धर्मेन्द्र सर के छ, एक्साइटेड छ होइन? ल हाम्रो भरत सर,
ए त्यसको लागि है।
ल हाम्रो यहाँ चाहिँ ध्रुव सिगदेलजी।
ल म त भयो नि, म सतुङ्गल निवासी नि हो, ध्रुवराज सिग्देल। अब साथीहरू दोस्तीहरू मिलेर के गर्ने यसरी हाम्रो एउटा सानो छोटो टुर मिलाउँदैछौँ यहाँ वीरगन्जसम्मको। अब केही यहाँहरूको जिज्ञासा छ भने यहाँ साथीहरूले पनि भन्नुहुन्छ। हामी खालि टुरको लागि दौडेको हो।
ल हस् त हस्, ल हस्,
चारजना खाने पिउने मस्ती भनेर हिँडेको है।
ल हस् त हस्। ल चिया खाँदैछौँ है हामी। अब
हामी बसेर यहाँ चिया खाँदैछौँ। बिहानको जाडो जाडो पनि भयो, त्यही भएर के भने अलिकति चिया तातो चिया खान थालियो।
जाडो गयो गयो भने कि भयो भने।
यस्तै छ।
ल अब अहिले हामी यो पिच बाटोबाट जाँदैछ है। बाटो चाहिँ राम्रै छ। अब अलिकति कच्ची सुरु भयो, ठाउँ ठाउँमा कच्ची छ, पिच छ।
यो सधैँ कति
र हाम्रो के ध्रुव सिग्देलजीले चाहिँ अब क्यामेरा स्ट्यान्डको काम गर्नुभएको छ है, उहाँले भिडियो खिचिरहनु भएको छ। अहिले चाहिँ अलिकति कच्ची बाटोबाट
अब सिकाएपछि त बल्ल जाने।
हो, त्यसरी है। फेरि यो ठाउँ ठाउँमा चाहिँ पिच रहेछ, ठाउँ ठाउँमा भिग्रे रहेछ, मजाले धुलो उडेर रहेछ। ल
ल अब हामी के गर्ने, यो फर्पिङबाट माने भन्ज्याङ आइपुग्यो, माने भन्ज्याङ आइपुग्यो।
ल मानेमा पुग्यौँ होइन, माने बजारमा पुग्यौँ।
अब हामी माने भन्ज्याङबाट के अरे फाखेलतिर लाग्दैछौँ। हाम्रो उद्देश्य भनेको आज 1 बजेसम्म के गर्ने, उता तामगढी हुँदै कोल्हवी को एरियातिर के गर्ने भ्रमण गरेर फर्किने उद्देश्य हो।
हजुर
यस कारण के हो भने हाम्रो साथीहरूलाई कस्तो लाग्यो, साथीहरूलाई अगाडि लाउनु मन लागेको थियो। ल हाम्रो साथीहरू भर्खर अगाडि बढे।
त्यहाँ अगाडि खोइ त्यो। ल अब हामी हुमाने के यो बजार
हुमाने बजार के भने क्रस गऱ्यौँ र हाम्रो उद्देश्य भनेको हामी के भने अहिले अब फाखेलतिर लाग्यौँ र हेटौँडा हुँदै के भने तामगढी हुँदै कोल्पी गएर त्यहाँ यसो दिनभरि घुमेर अनि
कटिसक्यौँ है। यसो साइड साइडतिर पनि खिच्नु होइन।
त्यसपछि के भने हामी फर्किनेवाला हो। र यहाँ के भने अब हाम्रो यस्तो दृश्य हेर्दाखेरि अगाडितिर एकदम रमाइलो दृश्य हुन्छ, वातावरण एकदम स्वच्छ छ। यी फाखेलको बजारमा आइयो, यस्तो छ यी फाखेलको बजार। हेर्नुहोस् हाम्रो यसरी घुम्दैछौँ, राम्रोसित चलाउनु आहा जिल्ला आहा। यो फाखेलको यत्रो बजार छ हेर्नुहोस्।
खोइ त केटा कहाँ पुग्यो त? हाम्रो साथी त छुट्यो त। ए ऊ यहीँ रहेछ।
हाम्रो साथीहरू कहाँ पुग्यो कहाँ पुग्यो?
ल अब हामी चाहिँ अहिले फाखेलमा पुगेका छौँ है।
ल फाखेल
अब यहाँबाट अझ
अलि यता आउनु, यता।
खोइ हाम्रो धर्मेन्द्र सर मजाले अगाडि बढिहाल्नुभयो हामीलाई छोडेर, के गर्ने होइन।
म छु यता।
मैले त
अगाडि जाऊ भन्यो,
सँगै खिच्छु भनेको रे, तपाईँ अगाडि अलिकति जानु भनेको रे, तपाईँ त कोठा कोठै।
फोटो म अगाडि लगाएको छु, तपाईँहरूलाई फोटो खिच्दै लाग्छु भनेर।
ल अहिले हामीले बाइक जेठार, यामाको जेठार, उहाँले चाहिँ नयाँ बाइक बोकेर आउनु भएको छ, स्कुटर है।
अगाडि जाऊ भन्यो।
अर्को पनि जेठारै ल हरियोवाला
ल जाउँ, ल जाउँ। ल अब हामी कुलेखानी
पुग्न लाग्यो।
पुग्न लाग्यौँ।
कति छ? कति छ?
कुलेखानी पट्टि होइन, ड्याममा अब आउनु लाग्यो कुलेखानीको। त्यसपछि अब
ल अब हामी अहिले देउराली डाँडा पुग्यौँ। ल ल बिस्तारै ल आउनुहोस्। अब हामी केही क्षण यहाँ चिया नास्ता गरी आफ्नो गन्तव्यतिर फेरि लाग्नेछौँ। हामी अहिले देउरालीतिर चिया खान बस्यौँ। यहाँबाट गएर हेटौँडातिर खाना खाने प्रोग्राम बनायौँ। एकछिन यहाँ चिया खान्छौँ, त्यसपछि अगाडि बढ्छौँ। हजुर होइन होइन, सबै दुध भएको। हजुर यहाँबाट यस्तो मनोरम दृश्य देखिरहेको छ कि रमाइलो रहेछ, डाँडा काँडाले घेरिएको। ल सर बिस्तारै खानु है चिया।
म बिस्तारै खाइरहेको छु।
दुई कप चिया भयो नि त आज यार।
हेलो,
ल बाबुलाई
ल सेल र चिया खाँदैछौँ है हामी।
यो सेल मिठो रहेछ खानु।
अब हाम्रो यहाँ साथी पनि के फोनमा व्यस्त हुनुहुन्छ। अब हामी कहाँ गएर खाना खाने प्रोग्राम बनायौँ?
हेटौडा।
हेटौँडा। ल ठिकै छ, हेटौँडा गएर खाना खाउँला अब।
यसो कि लोड हुँदैन कि, बस्दै बिस्तारै खाना।
हो बिस्तारै रिल्याक्सले गर्नु जानुपर्छ होइन?
हो नि,
तपाईँलाई त गाह्रो भएको छैन नि?
मलाई गाह्रो भयो, रमाइलो भयो।
ल त ल
बेदी के भने आइयो र हामी बेदीबाट अगाडि बढ्यौँ।
ल, हाम्रो साथी अगाडि बढ्नुभयो है।
साथीहरू यी हाम्रा धर्मेन्द्र अनि भरत छन्, यी अगाडि बढे।
सिधा गर्नु न, हो सिधा राख्नु।
हामी सबै के भने यहाँ हाम्रो के भने साथीले हान्नु भएको सन्देश महर्जनजीले कति राम्रो ल्याउनु भयो यस्तो बाटो खुसी लाग्यो। धन्यवाद दिइरहेको सन्देशजीले यसरी हान्नु आए, मैले उहाँलाई साथ दिएको छु पछाडि बसेर।
ल हजुर,
अब के गर्नु, यस्तो हो, जाडो भयो, बिहानभरि जाडो जाडै भएको थियो, अझै पनि हामीलाई जाडै लागिरहेको छ। साथीहरू अगाडि बढेर म आफै हो।
ल अब हामी हेटौँडा हेटौँडा पुग्न अगाडि एउटा के पावर हाउसमा जाने प्रोग्राम बनाएको छौँ।
आधा घन्टामा त्यहाँ।
अनि त्यो चाहिँ पावर हाउस हेरौँ, यसो अवलोकन गरौँ, अनि त्यसपछि अगाडि बढ्नु पर्ला। होइन दाजु?
ल हुन्छ हुन्छ।
ल ल, अब हामी यहाँ हेटौँडा पुग्यौँ, अब खाना खान लागिरहेका छौँ। एकछिन रेस्ट गरेर अब जानु पर्ला। चन्द्रगिरी सतुङ्गलबाट हामी 7 बजे निस्किएका थियौँ भने अहिले हामी हेटौँडा पुग्दा 11 बजेको छ। ठाउँ ठाउँमा आराम लिएर आउँदा पनि करिब 4 घन्टामा हामी हेटौँडा पुग्यौँ। यहाँसम्म आइपुग्दा थकान र भोक पनि लागिसकेको हुँदा हामी खाना खानतिर लाग्छौँ। केही क्षण आरामपछि पुनः फेरि हामी कोल्पीतिरको बाटो लाग्नेछौँ।
ल खाना अर्डर गर्नु। ल ल ठुलो एउटा ल।
मटन चिकनको कति अरे?
मटन है खाइदिउँ न, भइहाल्यो नि।
मटन 400मा, ब्रोइलर चाहिँ 375।
खसीको मटनको 400 र 400को अर्डर हाल्नु।
मटन कहिले ल्याउनु?
मटनै खान्छ होला
भोक त लागेको छैन नि?
हामी एकदम लाहा
लागिसक्यो?
लगाइसक्यो।
भोक पनि लाग्यो, अब खाना पनि आइयो अब ठिकै।
हजुरको हजुरलाई प्याज प्याज चाहिँ दुइटै राखिदिनु है।
हाल्नु हाल्नु, दुई पिस हालिदिनु न।
यहाँ नि भयो।
भयो भयो, पुग्यो।
ओके,
ल दाइ बिस्तारै खानु।
बिस्तारै खाने है, अब नआत्तिकन खानु सबैले।
ल बिस्तारै जाउँला खाना खाएर।
हामी आँटे पनि तपाईँ नआत्तिनु।
बिस्तारै मागी मागी खानु। ल अहिले हामी हेटौँडामा आइपुगेर लोकप्रिय खाना भोजनालयमा खाना खाई अब हामी हेटौँडाबाट अगाडि बढ्यौँ, बुद्ध चोकबाट अगाडि बढ्यौँ।
बुद्ध चोकबाट अगाडि
बुद्ध चोकको के प्रक्रिया यही हो। अब यो सबै के त्यहाँ बाटोहरू के गर्ने बढाउनलाई, एक्सटेन्सन गर्नलाई
देखाउँ न, यता दायाँ बायाँ यसो देखाउँ न।
दायाँ बायाँका घरहरू के गर्ने यसरी तोडफोड, यसरी तोडफोड गरेर गरे कि यहाँ यस्तो दायाँ बायाँ हेर्नुहोस् कि सबैले हेर्नु।
पुरै सिधा खिच्नु भने सिधा। ल अब हामी अहिले फास्ट ट्र्याक काठमाडौँ चौडाइ मधेस प्लान गुटमार्ग निस्किने यो फास्ट ट्र्याक भयो। यहाँ छौँ, यहाँबाट निस्किन्छ काठमाडौँको खोकनाबाट खोकना हुँदै 1 घन्टामा पुग्ने फास्ट ट्र्याक भनेको यहाँ आएर जोडिन्छ। अहिले बन्दै गरेको छ। यो मुख भयो, यो जङ्गल भयो, निजगढको जङ्गल यो भयो। भट्ट जाला है त्यतै। ए ए दाइ, निजगढको जङ्गल यो भयो। यहाँ एयरपोर्ट बन्ने हल्ला छ है, डिपिआर तयार भइसकेको एयरपोर्ट बन्ने भनेको यो जङ्गल हो। यसको पारी फास्ट्याग यो भयो। ल अब यो बन्नलाई अब 4 वर्ष जति लाग्ला होइन? यता साइडतिर नबस, यो त बाइक गाडी हिर्केर आउँछ कि भोलि। ल अब हामी आज तामागढी पुग्यौँ है। फास्ट्यागबाट अलिकति माथि आएपछि तामागढी चोक पुग्छ। यो तामागढी चोकबाट अब कोल्बीतिर लागिन्छ। कोल्बी पटेरुवा फेरि गाडी पाउँछ, टेम्पोहरू पाउँछ कोल्बी जानलाई। ल अब हामी चाहिँ अगाडि लाग्यौँ, जाने होइन? कति किलोमिटर? 133 किलोमिटर होइन? 133 यहाँसम्म। ल हाम्रो साथीहरू पनि पछाडि आइरहनु भएको छ।
ए ल कति रमाइलो छ यहाँ। हामीहरू मैले ड्राइभ गरेको छु, साथीलाई सहयोग गरेको छु।
कोल्बी बजार पुग्नै लाग्यौँ, अब केही किलोमिटर बाँकी छ। ल अब हामी कोल्बीतिर आइपुग्यौँ, लजमा बस्यौँ। यही
नमस्ते। के छ दाइ? यो त यो बसाइ गाउँ नजाने?
निकास
के को बाइकको लिइसक्यो, बाइकको भने होइन लिइसक्यो। कोल्बी सफाइका मित्र रामनाथ चौधरीले 2.25 बिघा जग्गा भाडामा लिई पोखरीमा माछा पालन गरेका रहेछन्। उहाँकै आग्रहमा हामी केही क्षण पोखरीको अवलोकन पनि गऱ्यौँ। केही बेर यहीँ रमायौँ, माछा मार्यौँ र खाजा नास्ता गरी त्यहाँबाट हामी हाम्रो बसेको लजतिर लाग्यौँ। के भरो सर, कस्तो छ?
ए दामी छ त,
रमाइलो छ कि छैन फेरि?
मैले पोखरीको छेउमा बसेको छु, यहाँ
अनि
चिसो हावा खाएको
चिसो हावा खाएको छु, माछा।
कागले स्वागत गरेको छ, आउनुहोस्, welcome welcome.
होइन, हाम्रो रामनाथ सरले इन्भाइट गर्नुभएको छ होइन?
हाँ, बिगो केम्हरो बिगम त पर जाई।
ए
हेर्नुभयो जाल कस्तो छ? यो जाल फाल्नै आउँदैन के, अर्को माछा त परेको छ।
परिसक्यो?
कैसनो बिगम त पर जाई।
तपाईँले माछा मार्न आउँदैन?
हाँ?
ए आउँछ यहाँ।
यसमा आउँदैन खासै, ठुलो माछा यसमा आउँदैन।
कति 10 केजी आउँछ?
होइन, यो जालमा आउँदैन।
होइन, यहाँ भएको भने 10 केजीको हुन्छ।
त 5 केजी 6 केजी हुन्छ।
ओहो ल, दुईवटा पऱ्यो, ढुङ्गा पनि पऱ्यो नि त नि।
हालिदिउँ। ए ल्याऊ,
एउटा भागिहाल्यो।
परल मछली कहाँ छोरा
एउटा उम्क्यो।
किन
यो त त्यहाँ भाग्यो, त्यसको आयो।
लगैले बारे ठिक ल। लामो
जाल ठुलो
त्यो मलाहरू हुन्छ, उनको 15 जना आउँछ। एक नम्बर होइन
ओ ल पऱ्यो नि त,
कडा मान्छे हो त।
खतरा रहेछ नि त मान्छे त अनि।
पानी ल्याउँछ।
मलाई नि आउँछ नआउने होइन, मेरो सानो जाल छ के।
यसो गर्छु यसो हुन्छ, यसो गर्छु यसो हुन्छ।
मेरो घरमा चाहिँ सानो जाल छ।
मछली
मछली बारी दबले जलवा बारी दबले।
जलवा भी अथी बा।
यति बन्द गर्नुपर्ने।
होइन, खुट्टामा परेको छ माछा उसको।
न त अरू निकल जाए।
ओ
निकलै जा, छोड़ दू।
छोड्नु तङ्का।
ए न छोड्नु न त खोल्न बा,
पकड़ लेती कि
आप चला गया
भागल बुझाइ त।
निकल जा बोले।
ओहो खतराले पऱ्यो नि त ल। आमामामा,
बड़की भागल।
भागेल बाबा सब बिगुरो यहाँ सब धले
सानो सानो त उतै हालिदिए पनि हुन्छ।
फाल्दिने
कति यो कति 20 केजी भन्दा बेसी हुन्छ जस्तो होइन?
हट 7-8 केजी हुन्छ।
औ पखालो हटाउ।
7-8 केजी मात्र हो।
पखलवा हट गेल बा।
खाऊ न।
के बेला मार्दा एकचोटि जाके किन्ली हो।
अथी बा
धन्नै डुबो।
यो भरिमा त कति केजी आउँछ होइन?
यो मलाहरू राखेको छ, पर्सेन्टमा दिन्छ, पर्सेन्ट दिन्छ। एकैचोटि यसरी हाल्छ,
ए
पुरै फर्काइदिन्छ।
माछा दिने हो कि ऊ के त्यो पैसा दिने हो? ए मारे बापत चाहिँ यति पैसा, यति आएको बापत यति पैसा होइन
15-16 जना आउँछ
एकैचोटिमा।
यताबाट नत्र यताबाट एकैचोटि जाल घिस्याउँदै आउँछ।
ए पुरै त्यहीँसम्मै।
पुरै सान्दै आउँछ।
ल जाउँ अब जाने होइन? सुकाउने यो
त्यो सुकाउने
के यो के राखेको हुन्छ यो फलाम हो यो?
फलाम हो।
लज पुगी केही बेरमा फ्रेस भयौँ। अबेर नै भइसकेको रहेछ। वरपर कोहलबी घुमेको समय बितेको पत्तै पाइएनछ। खाना खाई हामीहरू आआफ्नो कोठातिर लाग्यौँ। भोलि बिहान हामी फेरि अर्को एपिसोडमा भेट्ने नै छौँ। तबसम्मको लागि बिदा।